नमस्कार दर्शकवृन्द, फेरि पनि तपाईहरुलाई यस उमानारायण मिडियामा स्वागत गर्दछु। यस भिडियोलाई अन्त्यसम्म हेरेर सेयर गरिदिनु होला अनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनुस् है। आज म तपाईहरुलाई पुकार अपाङ्ग अशक्त समाज झापा कन्काई नगरपालिका वार्ड नम्बर 4 मा लिएर जाँदैछु, जहाँ ससाना अपाङ्ग बालबालिकाहरू राखिएका छन्। आज म तपाईहरुलाई त्यही पुकार अपाङ्ग अशक्त समाजमा लिएर जाँदैछु। केही दिन अगाडि उमानारायण मिडिया युट्युब च्यानलमा पोस्ट भएको देवी प्रसाद भण्डारीको परिवारको बारेमा मैले प्रस्तुत गरेको थिएँ। हो, आज तिनै भण्डारी बुवाकी नातिनीलाई लिएर यस गृहमा आइपुगेका छौँ। देवी प्रसाद बुवाकी श्रीमती खसेपछि यस नातिनी सहाराविहीन भएकी छिन् र नातिनीलाई सहारा दिनको लागि देवी प्रसाद बुवा र घरका अन्य परिवारका सदस्यहरूले त्यस बच्चीलाई लिएर यस बाल अपाङ्ग गृहमा प्रवेश गर्नुहुन्छ। पुकार अपाङ्ग अशक्त गृहमा नातिनी जिम्मा लगाउन हजुरबा आइपुग्नु भएको छ।
अब भाउजू पहिला हिँडी गए, दाजु बेपत्ता कहाँ हिँडो हिँडो यस्ता छोराछोरी छोडेर।
अपाङ्ग बच्चीकी फुपूले आफ्नो माइतीको समस्याको बारेमा सम्झाउन थालिन्, बुझाउन थालिन्। तर यस अशक्त बाल गृहकी सञ्चालक दिदीको समस्या भने झनै ठुलो देखियो।
अभिभावक होइन रहेछ। पीडा कसलाई हुन्छ? एउटा बच्चा आफ्नो यस्तो हुँदा अभिभावकलाई कति पीडा हुन्छ भन्ने कुरो उहाँले महसुसै गर्नु गर्दाखेरि फेरि म बाहिरिएँ, उहाँबाट निस्केँ। निस्केर अब मैले विकल्प के खोज्ने त भन्दाखेरि सङ्घ संस्था त छ, संस्थाहरू चाहिँ अब कसरी समाज कल्याण परिषद पुगेँ। उहाँ पुग्दाखेरि सरले भन्नुभयो 2 वर्ष क्रस भएको संस्था भयो भने मात्रै यो समाज कल्याण परिषदमा आबद्ध हुन्छ भनेपछि फेरि आएर अब 2 वर्ष क्रस भएको संस्था मैले कहाँ भेट्ने त? कहीँ पनि छैन यो संस्था। अब के आफैले दर्ता गरेर ल्याउनु पर्यो, दर्ता गर्नु पर्यो, नयाँ दर्ता गर्दाखेरि काहीँ ऊ हुँदैन भनेपछि अब 2 वर्ष क्रस भइसकेको संस्था कहाँ चाहिँ खोज्ने त भन्दा यो पुकार अपाङ्ग अशक्त समाज बाह्रदशी गाउँपालिकामा थियो। यसमा चाहिँ म पनि त्यसमा सदस्य थिएँ। त्यसले गर्दाखेरि मैले गएर त्यो सन्तोष सुवेदी भाइसँग भने, भाइ के गरौँ यस्तो यस्तो भयो भन्दाखेरि ठिकै छ दिदी यही संस्थालाई चलाउँ भन्नुभयो र अनि मैले ल्याएर अनि चलाउन त सुरु गरेँ।
हाँसे कति मजाले, हाँसे कति मजाले।
आफ्ना दुई छोरी नै अपाङ्ग भएपछि सञ्चालिका दिदीलाई अब अपाङ्ग बाल गृह नै खोल्ने मनसाय जागेर आयो। यी चाहिँ सञ्चालिका दिदीकी कान्छी छोरी जो शारीरिक अपाङ्गता छिन् र यी हुन् जेठी छोरी र नातिनी। यी छोरी चाहिँ बोल्न सक्दिनन् र कान पनि सुन्दिनन्, अरू सबै थोक गर्न सक्छिन्। यस आवासमा अरू पनि त्यस्ता अपाङ्ग बच्चाहरू छन्। कोही सुस्त मनस्थितिका छन्, कसैलाई बाँधेर राख्नुपर्ने स्थिति छ, कोही कस्ता छन्। सम्पूर्ण अपाङ्ग बालबालिकाहरूलाई सुत्नको लागि भिन्दा भिन्दै खाटहरू पनि राखिएका छन्। यस आवासमा एउटी अचम्मकी बहिनी पनि भेटियो, उनीसँग गफ गरौँ न।
तिम्रो नाम के हो?
करुणा राई।
तिम्रो घर कता हो?
धनकुटा
धनकुटा खोटाङ। तिमी कति वर्षकी भयो?
16।
16। तिम्रो मम्मीको नाम के हो?
हात निकाल्नु।
के हो?
गेटो निकाल्नु।
ए शशिकला राई।
शशिकला राई।
कति भयो तिमी यहाँ आएको?
3 वर्ष भयो।
ए अनि के खान्छौ तिमी?
भन।
अब आज यतिखेर नखाने।
अरू बेला के खान्थ्यौ?
अरू बेला के खान्थ्यौ तिमीले भन?
के खान्थ्यौ भन न, भन त के खान्थ्यौ अरू बेला?
खानेकुराहरू।
खाने।
हजुर?
यो आन्टी। पहिला चलाउने होइन है नानी।
हजुरबुवा देवी प्रसाद भण्डारीले आफ्नी नातिनीलाई लगेर राखिने आश्रमको बारेमा सम्पूर्ण जानकारी लिई आफ्नी नातिनीलाई छोडेर जान मन्जुरी हुनुभयो। यो संस्था चलाउँदाखेरिको परेको दुःख यसरी बताउँछिन् दिदी निर्मला बजाज।
यो खोल्ने उद्देश्य चाहिँ मेरा दुईटा नानीहरू अपाङ्ग भए। एउटा ठुलो नानी चाहिँ बहिरा भयो भने सानो चाहिँ नानी मेरो सुस्त छ, बौद्धिक अपाङ्ग भएको कारणले गर्दाखेरि मैले यो संस्थालाई चाहिँ खोल्ने एउटा श्रीमानले छोडेर हिँड्नुभयो। अब हिँडेको खण्डमा चाहिँ अरू 3वटा नानी, 4वटा नानी थिए मेरा, चारवटा नानीमा अब के गरेर अब यिनीहरूलाई लालन पालनदेखि लगेर त्यो नानी त मेरो एउटा त बौद्धिक छ, कुनै ठाउँमा गएर कहीँ गएर पसल गरेर खान पनि हिँड्न सकिने, नगर्न गर्न नसकिने, उसलाई उसकै संरक्षण कसले गरिदिने भएको कारणले गर्दाखेरि अब एउटा संस्थामा लगेर राख्छु भनेर म एउटा संस्थामा लिएर आएँ। सुस्थ सरोकार समाज भनेको हाम्रो सुरुङ्गा कन्काई नगरपालिका 1 मा अहिले त्यो संस्था सञ्चालन भइरहेछ। त्यो संस्थामा आएर बसेँ। बसेर एक वर्ष मैले त्यो नानीहरूको सुसार गरेँ। त्यहाँ एक वर्षसम्म बस्दाखेरि उहाँले अलिकति पीडा बुझ्नु भएन, अभिभावकलाई कति पीडा पर्छ भन्ने कुरा नबुझेको कारणले गर्दाखेरि मैले केही कुराहरू राखेँ त्यहाँ, दिदी यस्तो यस्तो भयो, यो नानीहरू यस्तो यस्तो खालको नानीहरू आइरहेछ छ पनि ठाउँ ठाउँमा, के गरौँ भन्दाखेरि दिदीले त्यति साह्रो चासो ननिकालिदिएकाले गर्दा एक दुईवटा कुरा बोल्नाले गर्दाखेरि दिदीले भन्नुभयो निर्मला ओझालाई यहाँ बस्न मिल्दैन, यहाँबाट निकालिदिनुहोस् भन्नुभयो। म बस्न चाहेको पनि होइन थियो, म मेरो नानीले सिर्फ संरक्षण पाउँछ भने म त निस्केर म कहीँ केही गरेर खान्छु, मेरो नानीको संरक्षण भयो भने भन्ने कुरा गरेर मैले त्यहाँ कुरा गर्दाखेरि दिदीले ल ठिकै छ नानी बसोस् तपाईँ निस्किनु भन्नुभयो र म निस्केँ। त्यहाँ पछाडि निस्किसकेपछि त्यसको 7 दिन भएपछि निर्मला ओझालाई बोलाएर नानी जिम्मा लगाइदिनु, हामी सक्दैनौँ नानी, हामी थाम्न सक्दैनौँ, नानी लानुहोस् भन्नुभयो। उहाँहरूले अब म एउटा कोठामा त्यो संस्थाबाट निस्केर गएर म एउटा कोठामा बसेको थिएँ भने अब एउटा कोठामा त मेरो नानी अडिने अवस्थै छैन। रात दिन रुनुदेखि लगेर चिच्याउने कराउने, त्यहाँभित्र भएका सामग्रीहरू के के छ भाँडाकुँडा सबै बाहिर फ्यालिदिने, सबै थोक उसको विचित्र अवस्था देखेर म एकदम हार्दिक ऊ भएर चाहिँ एकदम मनमा पीडा भएर म बाह्रदशी गाउँपालिका गएँ। गएर यो संस्था पुकार अपाङ्ग अशक्त समाजलाई ल्याएर 4 वर्ष नवीकरण नगरिकन बसेको संस्था रहेछ, त्यसलाई ल्याएर नवीकरण गरेर यहाँ नवीकरण गर्दै गर्दै लगेर समाज कल्याण परिषदमा पनि नवीकरण गरेर त्यहाँ पनि आबद्ध भएर अनि सबैतिर गरेर त ल्याइयो। अब ल्याइसकेपछि घरमा त ल्याइयो, संस्था दर्ता गरेर ल्याएर मात्रै संस्था नचल्ने। अब बजेट भन्ने हामीसँग 1 रुपियाँ चारआना पनि थिएन, पैसा भन्ने काहीँ थिएन, दर्ता गराउन नि ऋण खोजेर लिएर गएको थिएँ म। अब के गरेर गर्ने त, यो संस्थालाई कसरी अगाडि बढाउने त भन्ने उद्देश्यमा साथीहरूसँग सल्लाह गर्दाखेरि अब कसैसँग कोहीसँग उपाय नलागेपछि मैले मेरो नाममा भएको एक कट्ठा माटो पनि बेचिदिएँ। अनि त्यस पछाडि एक कट्ठा माटो बेचेर अब म एक कट्ठा माटो बेचेर त्यही पैसाले अलिकति केही बच्चा बच्चीलाई खुवाउने पियाउने गर्छु, घरको भाडा तिर्छु, आया स्टाफ पानी बत्ती हर कुरो थियो। अनि त्यस पछाडि मैले त्यो भाडा त्यो जग्गा बेचेर आइसकेपछि श्रीमान कहाँबाट आउनुभयो, रोक्का हालिदिनु भयो। त्यही जग्गा पनि रोक्का हालिदिइसकेपछि अब यहाँ मेरै नानी त पाल्न नसक्ने अवस्थामा अरू 12वटा नानीहरू जिम्मा लिएर राखेको छु। अब तिनीहरूलाई खुवाउने पियाउने कसरी थाहा छैन। र त्यसमा अनि अब जहाँ पनि गएर 5 किलो चामल माग्न जाँदा पनि कसैले दिनुहुन्न थियो। उहाँहरूसँग कतै गएर 2000 रुपियाँ साप्टी माग्दा पनि दिन त थियो नि पैसा त, तर निर्मला ओझाले बिचरा निर्मलाले कहाँबाट ल्याएर तिर्छिन् र भन्ने अवस्था थियो। सबैले दिनु भएन, कसैले नदिँदा नदिँदै त्यस्तै तरिकाले दुःख सुख गर्दै गर्दै 3 वर्ष टपुमा बसियो। कन्काई नगरपालिका 3 मा 3 वर्ष बसियो। त्यहाँको भाडाहरू तिर्यौँ, कसो कसो गरेर दुःख गरेर। धेरै सङ्घ संस्थाले सहयोग गरेको हो, हामीलाई नगरेको होइन। कन्काई नगरपालिका सङ्घ संस्था धेरै थिए, उहाँहरूले धेरै सहयोग गर्नुभयो। एकजना सुरज बस्नेत भन्ने भाइ हुनुहुन्थ्यो, गोर्खाली हटको भाइहरू, उहाँहरूले पनि धेरै ठुलो सहयोग गर्नुभयो हामीलाई, भाडा तिर्नदेखि लगेर हर कुरामा रासन।
अहिले चाहिँ तपाईँलाई कहीँबाट सङ्घ संस्थाबाट सहयोग कहाँ कहाँबाट अपेक्षा राख्नुभएको छ, गरेका छन् कि छैनन्?
अहिले चाहिँ अब हामीलाई नगरले सहयोग गरेको छ, नगरपालिकाले, ओडाले र समाज विकास मन्त्रालय, सामाजिक विकास मन्त्रालयबाट पनि हामीलाई ठुलो सहयोग छ। पोहोर पहिलो वर्ष 4 लाख रुपियाँ हालिदिनु भएको थियो, दोस्रो वर्ष 2 लाख रुपियाँ पोहोर यत्रो लामो लकडाउन हुँदा पनि हामीलाई 2 लाख रुपियाँ हालिदिनु भएछ। यसपालि पनि 3 लाख रुपियाँ पैसा हालिदिइसक्नु भएछ उहाँहरूले। सम्झौता गरेर म हिजो सम्झौता गरेर आएँ उहाँबाट छ। अब नगरमा कति के परिरहेछ त्यो गरेको छुइनँ, मैले याद गरेको छुइनँ। अब त्यो पनि गरेर ओडाबाट हामीलाई सक्दो सहयोग नगरले ओडाले गरिराख्नु भएको छ।